नमस्ते, दिनेश कटुवाल। म चाहिँ ओरिजिनली नेपालबाट, अहिले म हाल माल्दिभ्समा विगत 16 वर्ष भइसक्यो मैले काम गरिरहेको छु। अझै पनि म चाहिँ एउटा मेरो प्रोफेसनल चाहिँ म सेक्युरिटी अफिसर र एउटा होटल इन्डस्ट्रीमा काम गरिरहेको छु, होइन। आजको टपिक पनि एकदम इन्ट्रेस्टिङ छ, हजुरहरूलाई सुन्नुहोस् है। अनि हजुरहरूलाई चाहिँ जागिर मनपर्छ कि बिजनेस, होइन, भनेर चाहिँ मैले आज यो हजुरहरूलाई सेयर गर्दै आएको छु है। यो जागिर भनेको चाहिँ कस्तो भने आज भोलि पर्सि थाहा हुँदैन, या त आफ्नो रिटायरमेन्टसम्म मात्रै हामीले काम गर्नुपर्छ एउटा पेचेकको भरमा, होइन, त्यो पनि अरूको अन्डरमा। तर यो बिजनेस भनेको हेर्नुहोस्, हामीले आफ्नै घरमा, होइन, अहिले भनेको डिजिटल जमाना, अहिले हजुरलाई एउटा इन्टरनेटको माध्यमले मात्रै जहाँ झगडा लडाइँ भइराखोस् भने पनि केही हामीलाई हानि नोक्सान छैन, किनभने हामीलाई चाहिएको भने मेन भनेको एउटा इन्टरनेट हो। त्यही भएर मलाई चाहिँ एउटा यो बिजनेसै मनपर्छ, होइन। आफ्नै कम्फर्ट जोनमा बसेर आफ्नो बाबु नानीसँग बसेर चाहिँ 2बाट 3 घन्टा मात्रै फ्यामिलीसँग बसेर यसरी काम गर्नु पाइन्छ। अनि त्यो मात्रै होइन, हामीलाई यो बिजनेसबाट चाहिँ एउटा टाइम, फाइनेन्सियल अनि फ्रिडम छ। अनि यो काम गर्नुलाई चाहिँ यहाँ एउटा सिस्टम छ, होइन। सिस्टम भनेको एउटा 24/7 रनिङ गरिरहेको हुन्छ, चाहे हजुर बिरामी हुनुभयो, चाहे ट्राभल गर्नु जाए, चाहे हजुर सुत्दा पनि, होइन, हरेक कुरा हजुरको बिजनेस भने यसरी रन भइरहेछ। अनि यसमा मनक्कै छ। अनि कस्तो भने यो बिजनेसमा भने एउटा लिमिटेड छैन, होइन। जति गर्नुभयो, जति आफ्नो कन्सिस्टेन्सी देखाउनु भयो भने हजुरलाई छ, यो लिमिटेड छैन है। त्यही भएर चाहिँ आज मैले सेयर गरेर आएको है त। यति नै भन्दै म बिदा चाहन्छु। धन्यवाद सबैलाई। Bye bye.